टापुको मुलुक हुनाले समुद्रमा कति टापु छ सबै जानेर साध्य पनि भएन हुने भयो भन्दाखेरि गोप्य रूपमा 1 करोड भारतीयलाई नेपाली नागरिकता दिलाउँ। टिस्टा-काङ्गडा फिर्ता आन्दोलनमा हामी मुख्यतः नेपालभित्रै गर्छौँ यो कुरा, अरू अरू मञ्चमा पनि पाइयो भने त्यहाँ पनि जान्छौँ। अब यता कानुनी त्यो रूपले के छ भन्नु होला भने नेपाल नहुने हो भनेदेखि चाहिँ के हुन्छ भारत र चीनको सम्बन्धभन्दा हप्तै पछि दोक्लाम भिडन्त हुन्छ, तेस्रो विश्वयुद्धको कारण बन्छ। यहाँ धेरै हिसाब किताब गरिएको छ। 1 करोड नेपालीहरू भारतको चाहिँ चौकीदार छन्, भारतको 60,000 गोर्खा फौज हाम्रो। विश्वयुद्ध नभइकन हामी मुक्ति पाउँदैनौँ र त्यसलाई हामी विश्व क्रान्तिमा बदल्छौँ। खड्ग ओलीको जस्तो अनि त भाउजू सीता दाहालको जस्तो विदेश होइन, यही जिते संसार हारे हत्कडी। अब म मन्त्री हुँदा मलाई अचम्म लागेन, किनभने मेरो काम हो राजनीति गर्ने मान्छे।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र दृष्टिकोणलाई पस्किने ढङ्गले कुराकानीका निम्ति आज हामीले नेपाली कम्युनिस्ट आन्दोलनका, त्यसमा पनि माओवादी आन्दोलनका सशक्त नेता एवं अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा हार्डलाइनर नेताको रूपमा पनि परिचय पहिला बनाउनु भएको थियो, अहिले नरम हुँदै जानुभएको छ, गोपाल किराती उहाँलाई स्वागत गर्न चाहन्छु। गोपालजी, स्वागत छ एभरेस्ट।
धन्यवाद।
राजनीति कस्तो खालको नीति हो भनेर प्रश्न उब्जिने स्थिति आयो क्या। राजनीतिको नीति जनमुखी हुनुपर्छ, राष्ट्रमुखी हुनुपर्छ, समग्र प्रक्रियालाई नेतृत्व गर्ने चिज चाहिँ राजनीति हो भनेर हामीले बुझ्दै आएको कुरा समग्र प्रक्रियालाई भत्ताभुङ्ग पार्ने चाहिँ राजनीति हो भन्ने ठाउँमा आइपुग्यो। अलिकति यसमा समीक्षा गरौँ।
अब लामो समयदेखि हाम्रो देश नेपालको राजनीति बाँदरको हातमा नरिवल जस्तो भइराखेको छ। अब राजनीति सामान्यतया शब्दकोश अनुसार राज्य सञ्चालनको नीति हो र राज्यको मूल नीति हो। दुनियाँ नीति हुन्छन्, त्यसमध्ये राजनीति मूल नीति हो, यसले अरू नीतिलाई निर्धारित गर्छ। अब हाम्रो गुरु माओ सेतुङको अनुसार राजनीति भनेको के हो भन्दा राजनीति भनेको विज्ञान र कलाको संयोजन हो। अब विज्ञान दह्रोसँग समात्न नसकेका र देश र जनता उत्पीडित वर्गको पक्षमा कलाको चिन्तन नभएकाहरूको हातमा राजनीति गएपछि यो नरिवल बन्न पुगेको छ। फेरि पनि हामीले पढ्नुभन्दा अगाडिको पाठ्यपुस्तकमा एउटा निबन्ध, कुन कक्षाको मैले बिर्सेँ, हामीभन्दा सिनियरहरूको पुस्तक मैले पढेको थिएँ, एउटा निबन्ध थियो। त्यो निबन्धको सार के थियो भने जतिसुकै कालो बादलभित्र पनि एउटा चाँदीको घेरा हुन्छ भन्ने थियो र त्यो चाँदीको घेरा खोज्ने दौडमा इमान्दार देशभक्त प्रगतिशील कम्युनिस्टहरू लाग्दै आउने क्रम जारी नै छ। र अहिलेसम्मको यो व्यथिति, सुविधा लम्पट, व्यक्तिवाद, परिवारवाद, अब विदेशीसँग घुँडा टेक्ने लम्पसारवादको उत्कर्ष हुँदैछ, जनताले अब बुझ्दैछन् र त्यसले उत्कर्ष लिएपछि निष्कर्ष चाहिँ इमान्दारहरूले राजनीति गर्नुपर्छ भन्ने आउने नै छ भनेर हामी आशा गर्छौँ।
आशा गर्ने सँगसँगै त्यसलाई सुधार्न लागि पर्ने काम पनि गरिराख्नु भएको छ, सुधार्छौँ पनि भनिराख्नु भएको छ, सुधार्नका निम्ति सङ्घर्ष भनिराख्नु भएको छ तपाईँहरू। र पाँचवटा कम्युनिस्ट पार्टीहरूको एउटा मोर्चाबन्दी गरेर आन्दोलित पनि हुनुहुन्छ। यो आन्दोलन कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ र त्यसमा सहभागी जो पार्टीहरू छन् ती पार्टीहरूमा नाम मात्रैको सहभागिता जस्तो पनि कतिपय अवस्थामा तपाईँहरूका कार्यक्रममा देखिन्छ। अलिकति स्पष्ट गरिदिनु त।
अब अहिले हामी पाँचवटा विप्लव कमरेडको त उपस्थिति भइराखेको छैन, यो प्रतिबन्ध तमाम कारणले होला, सम्पर्क पनि भइराखेको छैन। तर अब वर्ष दिन अगाडि अथवा 75 साल अन्तमा वैद्य, विप्लव, ऋषि कटेल, सीपी मैनाली, मोहन विक्रम सिंहको बिचमा यो कार्यगत मोर्चा भयो। त्यसबेला हामीले पार्टी सङ्गठन बनाइसकेका थिएनौँ।
त्यसपछि के के भयो, ढिलो भयो, तर हामीले आग्रह गरिराख्यौँ मोहन वैद्य कमरेडसँग, हिजोको मेरो नेता हामीलाई पनि सहभागी गराउनु पर्यो भनेपछि एउटा भेला सम्मेलन वा के अधिवेशन गरेर बनाएपछि मात्रै सहभागी गराउने भन्ने कुरा छ भन्ने थियो। र चाहिँ 75 साल फागुनमा हामीले 8औं महाधिवेशन गऱ्यौँ नेकपा माओवादी केन्द्रको। गरिसकेपछि हामीलाई सहभागी गराइयो। यो चैत जाँदोदेखि हामी त्यसमा सहभागी छौँ र कसैसँग ज्ञान, कसैसँग व्यक्तित्व, कसैसँग जनशक्तिको रूपमा नै कार्यगत मोर्चा हुने हो, सबैसँग बराबरी हुने कुरा भएन। तर नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टीलाई पनि अब घटक मान्ने हो भने हामी रहँदैनौँ भनेर मोहन विक्रम सिंह र सीपी मैनाली उडेर हिँड्नुभयो। अब उहाँहरू भइदियो भए अलिकति हामी धेरै हुन्थ्यौँ होला, तैपनि हामी अब यता वैधेकै देशभक्त गणतान्त्रिक मोर्चा जो छ, संयुक्त मोर्चा, चुनावी मोर्चा होला, त्यो समेत 5वटा छौँ, हामी प्रयत्नरत छौँ। वैशाख 27 गते काठमाडौँको त्यही गणेशमान सिंह शान्ति बाटिकामा चाहिँ विरोध सभा गऱ्यौँ, राम्रै उपस्थिति थियो। भर्खरै हामीले यो जेठको चाहिँ 8 गते खुला अन्तर्क्रिया गऱ्यौँ, त्यहाँ पनि साथीहरू आउनुभयो, कमरेडहरू आउनुभयो। बोलाइएका सबै नभए पनि अब 4 जना वक्ताहरू आएर आफ्नो धारणा राखिदिनु भयो, सुझावहरू गर्नुभयो र उपस्थिति थोरै भए पनि के भने विकल्प मानिसले खोजिराखेका छन्। बुद्धिजीवीहरूले, युवाहरूले, विद्यार्थीहरू त ठुलो आन्दोलनमै चाहिँ छन्, पत्रकारहरू सबैले चाहिँ यो पत्रकारमाथि जो अङ्कुश लगाउने ओलीको जो विधेयक छ त्यस कारणले पत्रकारहरू आन्दोलित भइराखेका छन्। र अब हामीले छलफल गर्दैछौँ कसरी अगाडि बढाउने यो सडक आन्दोलनलाई, हामीले कार्यक्रम बनाइसकेका छैनौँ। अब हामी क्रान्तिकारी कम्युनिस्ट भनेका हामी नै हौँ जो 5वटा घटकको कार्यगत मोर्चा गरेका छौँ, त्यसलाई अरू नाम नदिएर यो कार्यगत मोर्चा 5 पार्टीको मात्रै भनिराखिएको छ। नाम दिउँ भन्ने कुरा पनि भयो, तर अनुभव सङ्गालेका कमरेडहरूले यो नाम दियो, बिचमा भद्रगोल हुन्छ, धेरै हैरान भोगिसकिया छ, अब यसै गर्दै जाउँ त ठिकै छ। त्यसो भए अब हामी क्रान्तिकारी कम्युनिस्टहरूले पहल नगर्ने हो भने प्रतिगामीहरूले यो जनताको आक्रोश चाहिँ फेरि अब अङ्ग्रेजीमा भन्दा क्यास गर्न सक्छन् भन्ने खतरा छ। र त्यो खतराको विरुद्ध भने नेपाली कम्युनिस्ट आन्दोलनमा पहिल्यै यो कुरा उठाउनु पर्थ्यो, किन उठाउनु भएन अग्रजहरूले? अब हामीलाई जिज्ञासा बढेको छ, तर हामीले हाम्रो कर्तव्य निर्वाह गऱ्यौँ कि चाहिँ नि यो उठाइयो र यसलाई असाध्यै सशक्त बनाएर लगिन्छ। अब यसमा यसको वैधताको सवालमा नागरिक तहबाट प्राध्यापक चाहिँ फरिन्द्र नेपालले यो अभियान चलाइराख्नु भएको छ। उहाँसँग पनि 3 महिना अगाडि हामी बसेर छलफल गऱ्यौँ के हो कसो हो इत्यादि सम्बन्धमा। र चाहिँ त्यो बेला 3-4 महिना पहिला उहाँसँग उठाउनु पर्यो राजनीतिक दलले भन्ने थियो, खगेन्द्र फरिन्द्र नेपाल लगायत अरू साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, राजनीतिक दलहरूले उठाउनु पर्यो। र फरिन्द्र नेपाललाई के सम्झाउनु मलाई भने सोलुखुम्बुमा राकेश सुदलाई जुत्ता हानेपछि, जुत्ता हानेर जिम्मा लिएपछि भारतले हेप्छ भनेदेखि दार्जिलिङलाई रातो काश्मीर बनाउँछौँ भनेर तपाईँले भनेको थियो नि भन्नु, मैले सम्झेँ हो, म त बिर्सिसकेको थिएँ यो सबै जन्जालले हो मैले भनेको र म त्यसमा एकदम प्रतिबद्ध छु। अब उहाँहरूसँगको छलफलमा मैले के भने भन्दाखेरि क्रियाको रूपमा होइन प्रतिक्रियाको रूपमा यो नीति हामी लिन सक्छौँ। यो भारतले सताको सताकै गर्छ र नेपालका शासकहरू पनि दलालीको हद नाङ्छन्। यसो गर्दा भारतले अप्ठ्यारो पार्ने, उसो गर्दा पनि यो नागरिकतादेखि लिएर सिमाना अतिक्रमण यसको हद चाहिँ नै तपाईँको चाहिँ अन्त्य गर्नुपर्छ। भारतले गर्दैन भनेदेखि चाहिँ नि अब त्यसो हो भने हाम्रो पनि छ नि त भनेर हामी उठाउने हुन सक्छौँ भनिएको थियो। त अहिले आइपुग्दाखेरि इन्डो पेसिफिक चाहिँ नि कमानको अध्यक्षता नेपाललाई बोकाउने ओली प्रचण्ड प्रदीप गेवाली बोकेर हिँडिरहेका छन्। 500 मिलियन अमेरिकी
त्यसमा अहिले सुभाष नेम्वाङ र राजन भट्टराई, हाम्रो विष्णु रिमालहरू पनि जोडिएका छन्।
यो के अरे चाहिँ नि यो चाहिँ के भने 500 मिलियन डलरको लोभ, अनुदानको लोभमा अब यो चाहिँ चीन र अमेरिकाको लडाइँको विषय हो। त्यो साउथ चाइना सी, दक्षिण चीन सागर भन्ने त्यो फिलिपिन्स मासतिर छ र त्यसमा चाहिँ तपाईँको चीनले अब साउथ चाइना सी भनेपछि चाइना हो नि त त्यो भन्छ अरे चीनले, फिलिपिन्स चाहिँ हाम्रो हो भनेर त्यहाँ झगडा पर्दो रहेछ। र त्यहाँ केही वर्ष अगाडि अमेरिकामा बाराक ओबामा राष्ट्रपति भएको बेला नै हुनुपर्छ, एउटा ठुलो चट्टानी टापु रहेछ। फिलिपिन्सलाई थाहा भएन, किनकि टापु नै टापुको मुलुक हुनाले समुद्रमा कति टापु छ सबै जानेर साध्य पनि भएन होला फिलिपिन्सकालाई। अनि चीनले चाहिँ पत्ता लगाएछ र चाहिँ त्यो चट्टानी टापुमा ब्यारेक खडा गर्यो र बकाइदा अहिले चाहिँ नि विमानस्थल पनि, सैनिक विमानस्थल पनि बनाएको छ। त्यसपछि फिलिपिन्सको राष्ट्रपतिले चाहिँ बाराक ओबामालाई गुहार्यो, सहयोग गर्नु पर्यो। त बाराक ओबामाले के सुझाव गरे भनेदेखि यथास्थिति पूर्व अवस्थामा सबै रहने, झगडा लडाइँ नगर्ने भने अरे। त भनिसकेपछि फिलिपिन्स त चुप लाग्यो अरे, चाइनाले त छोडेन अरे। चाइनाले नछोड्नु पर्ने चाहिँ चीन सागर भनिया छ अनि अर्को देश हुन्छ भन्ने तर्क छ अरे त्यहाँ। त्यो पुरानो नाप नक्सा कता हो, हामीले त्यो भूगोलकै यहाँ चाहिँ राम्रो बुझिसकिया छ, हाम्रो सिमाना घटेको र चाहिँ यो हैरान परेको हो, त्यति टाढो हामीले बुझ्ने कुरा भएन। तर विश्लेषण चर्चा यस्तो छ, चीनलाई त किन चाहियो भन्दाखेरि अफ्रिकासँग व्यापार गर्नु पर्यो। अफ्रिकासँग व्यापार गर्नुको लागि त्यो त्यहाँनिर चाहिँ के भनेदेखि ब्यारेक राख्नु पर्यो। त्यहाँ ब्यारेक राखिसकेपछि चीनले त्यसलाई त आफ्नो देशकै ठान्ने भयो। त चिनियाहरूको तर्फबाट चीन बाहिर रहेको एकमात्र ब्यारेक सुडानको नजिकमा, सुडान मुलुकको अफ्रिकामा त्यहाँनिर एउटा टापु भाडामा लिएर चीनले ब्यारेक राखेको छ त्यो व्यापारको लागि। र त्यसबाट चीनलाई के फाइदा अरे त विश्लेषकहरू सुनाउनुहुन्छ भन्दाखेरि चाहिँ नि त्यसो हुँदाखेरि बङ्गलादेशसम्म चीनको जहाज चल्न पाउने भयो र नेपालको लागि पनि नजिकै हुने भयो। त यसो गर्दाखेरि चाहिँ त्यो कुरा फेरि अमेरिकालाई अब मान्ने भएन। अब हामीहरूको चाहिँ भूगोलमा मात्रै राज्य हुने भयो, यी धनीमानीहरूको चाहिँ अब के हुने हो भनेदेखि चाहिँ आकाशमा पनि तिनीहरूको राज्य छ। यो हामी बोलिरहेका छौँ पैसा त्यहाँ तिर्नुपर्छ आकाशको। अर्को चाहिँ नि समुद्रमा पनि तिनीहरूको त राज्य छ। नेपालमा समुद्र नभएको, नेपालको समुद्र नभएको हुनाले सामुद्रिक राज्यबारे अब हामीले चाहिँ नि अब जानकारी नपाएका चाहिँ नि होलाौँ। त यसो हुँदा त्यो चीन र अमेरिकाको विषय हो। त हुँदै आउँदा इन्डो पेसिफिक कमान्ड, जसलाई पहिला एसिया पेसिफिक भन्थे, त्यो इन्डो किन भन्नु पर्यो, समुद्रसँग सम्बन्धित, र एसिया भनेपछि केन्द्रीय एसिया, चीन पनि मुछिने हुनाले समेटिनु पर्ने हुनाले अमेरिकाले इन्डो नाम गर्यो होला, हिन्द महासागर र प्रशान्त महासागरको लडाइँ। त उनीहरूको बिचको लडाइँ नेपालको लागि त धेरै टाढाको आउँदो नजाँदो विषय हो भन्ने प्रश्नै छ। तर चाहिँ चीन र अमेरिकाको लडाइँमा नेपालमा चाहिँ त्यो अब इन्डो पेसिफिक चाहिँ मिलिट्री कमान्डको हेडक्वार्टर नेपालमा राख्ने, नेपालले त्यसको अध्यक्षता गर्ने भनेपछि त यहाँ के हुने भने नेटो सेनाको ब्यारेक हुने भयो काठमाडौँमा चाहिँ नि, विराटनगरमा होला, पोखरामा होला, नेपालगञ्ज बुटवलमा भोलि होला, सुर्खेतमा होला। त त्यसो गर्दाखेरि त्यसले के गर्दैछ त भन्दाखेरि चाहिँ नेपाललाई अफगानिस्तान बनाउने काम गर्नेछ। अब सोभियतसँग, त्यो बेलाको सोभियतसँग उखेलेर मिल्काउन अमेरिकाले अफगानिस्तानलाई अखडा बनायो र चीनलाई उखेलेर फाल्नको लागि यो चाहिँ के अरे नेपाललाई अखाडा बनाउँदैछ र अफगानिस्तान बनाउने यो षड्यन्त्र हो भनेर हामी भन्छौँ। एउटा अर्को सीके राउतसँगको चाहिँ त्यो अब सहमति शान्तिपूर्णमा हामीले ल्यायौँ, अखण्डतामा ल्यायौँ भनेका छन्। अब ओली प्रचण्ड बादलहरूले अब त्यसरी आएको भए त्यो हक त्यो सन्दर्भमा त ठिकै हो, तर चाहिँ नि मधेस विखण्डनलाई वैधानिकता दिने काम भएको छ त्यो सहमतिमा, कि जनमत सङ्ग्रह हो पनि होइन पनि भनिसकेपछि पनि हुने त्यो दोस्रो बुँदा चाहिँ द्वैध अर्थी भनेर चाहिँ अब त्यसको चाहिँ नि अब त्यसलाई भनिएको छ।
जसरी व्याख्या गर्दा पनि हुने गरी।
त त्यसो गरेर सीके राउतले चाहिँ के अरे यो जनमत पार्टी नाम पनि राखिसके। सीके राउत को त भन्दाखेरि सप्तरीमा जन्मेको, काठमाडौँको इन्जिनियरिङ क्याम्पसमा पढेको अमेरिकी सरकारको जागिरे मानिस, नेपालमा आएर स्वतन्त्र मधेसको चाहिँ नि अब अभियानहरू चलाए। त्यो हुँदै जाँदा त्यो भयो नागरिकता विधेयक। नागरिकता विधेयकमा वास्तविक नेपालीलाई चाहिँ अल्पमत पार्ने अनि भारतीयलाई थुपारिदिने चर्चा यो पनि सुनिन्छ, तर हामीसँग तथ्य छैन। त चर्चा के छ भने सीके राउतसँग ओली प्रचण्डले त्यो सहमति किन गरे?
कसरी गरे भन्दाखेरि गोप्य रूपमा 1 करोड भारतीयलाई नेपाली नागरिकता दिलाउने गोप्य सहमति भएको छ, त्यसको लागि यिनीहरूले यसो गरेका हुन् भन्ने छ। अब नेपालमा लामो समयदेखि परम्परागत सांस्कृतिक र रैथाने रूपमा बसोबास गरी आएका मधेसी मूलका जनतालाई नागरिकता दिलाउनै पर्छ। उनीहरूमाथि अन्याय हिजो सामन्तवादी सरकारले जो गर्यो त्यो अन्याय अन्त्य गर्नुपर्छ। तर अनुहार मिल्छ भन्दैमा तलबाट फेरि मान्छे थुपार्नु त भएन। र निश्चित व्यक्तिहरू जो भारतको दानापानीमा बाँचेर नेपालको राजनीति गर्छन्, त्यो बाहेक त्यहाँको आम जो जनता छ, मधेसको जनता छ, उनीहरूलाई यो मान्य छैन। तर सुन्दिने कसले? महन्त ठाकुरले ल नागरिकता लिने त भारतीय भए, दिने त्यो कुर्सीमा त को बस्या छ? त्यो प्रश्न सही नै हो। त्यो कुर्सीमा ओली र ओलीको चाहिँ प्रधानमन्त्रीको मान्छेहरू बसेका छन्। त्यसो हुनाले यो विदेशीहरूको थिचोमिचो बढ्दै जाने, बढ्ता नै चाहिँ के भनेदेखि बढ्दै जाने र यहाँको शासक दलाली गर्ने भइसकेपछि त अब हामी बोल्नु पर्यो। हामीले बोल्दाखेरि राष्ट्रिय प्रतिरोध क्रान्ति जिन्दाबाद, टिस्टा-काङ्गडा फिर्ता गर शीर्षकमा त्यो हाम्रो पार्टीको त्यो अध्यायको शीर्षक त्यो राखिएको छ। अब हामी लाग्यौँ, लामो समय लाग्ला, कति समय लाग्ला? कार्ल मार्क्सले लेख्नुभएको छ, राष्ट्रिय मुक्तिका युद्धहरू र गृहयुद्धहरूमा चाहिँ अब सर्वहारा वर्ग कम्युनिस्टहरूले 20 वर्ष, तपाईँको 30 वर्ष, 50 वर्ष गुज्रनुपर्छ भनेर चाहिँ मार्क्सले लेख्नु भएको छ, हाम्रो अन्तर्राष्ट्रिय सर्वहारा वर्ग गुरु। होचिमिन भियतनाममा राष्ट्रिय प्रतिरोध क्रान्तिको नायक चाहिँ हुनुभयो। उहाँले हामीले आफ्नो राष्ट्रियताको लागि 1000 वर्ष लडेर आयौँ, आवश्यकता पर्छ भने अर्को 1000 वर्ष लड्छौँ, मानिसलाई प्रेरित गर्नुभयो। त्यति चाहिँ नि हाम्रा अग्रजहरू जो क्रान्तिकारीहरूको के भनेदेखि विचारबाट हामी प्रशिक्षित छौँ। त्यसो गर्दा टिस्टा-काङ्गडा फिर्ता आन्दोलनमा हामी मुख्यतः नेपालभित्रै गर्छौँ यो कुरा, अरू अरू मञ्चमा पनि पाइयो भने त्यहाँ पनि जान्छौँ। अब यता कानुनी त्यो रूपले के छ भन्नु होला भने अब सुगौली सन्धि भयो, भीमसेन थापा विरुद्धको अङ्ग्रेजको षड्यन्त्र सफल भयो। त्यसै कारणले भीमसेन थापा रेटिएर मारिनु पर्यो जेलभित्र भन्ने इतिहास पनि हामीले पढ्छौँ। अब गुम्यो त्यो भूमि। त्यसपछि 1815-16, 1950 भनेको झन्डै 150 वर्षपछि फेरि स्वतन्त्र भारत र नेपालको बिचमा सन्धि भयो। त्यसलाई हामी नेपाली कम्युनिस्टहरू असमान सन्धि सम्झौता भन्छौँ। पञ्चायतकालमै सुगौली सन्धि मैले पढेको हो र 1950को धारा सन्धिको धारा 8 पनि पढेको, आकर्षित भइएको थियो, तर चाहिँ नि हाम्रो मात्रै औकातले हुँदैन भनेर अध्ययन गर्दै आइयो। यो निर्णयमा पुग्नको लागि धेरै लामो समय लगाइयो, धेरै सोच विचार गरियो। त तपाईँको चाहिँ 1950को सन्धि धारा 8 त्योभन्दा पहिलाकोले के गरेको छ भने पारस्परिक आवागमन र बसोबास भन्नेलाई हामीले असमान भन्ने गऱ्यौँ। नेपालीहरू थोरै छन्, जम्मै भारतमा गइएछ भने पनि त्यसलाई त्यत्रो असर पर्दैन। त भारतीयको 2-4 करोड यहाँ आइदियो भने त हाम्रो त डुबिहाल्छ, फेरि देश रहँदैन, यो असमान भयो। र तेस्रो मुलुकबाट हात हतियार सामानहरू खरिद गर्दा भारतको चाहिँ परामर्श लिनुपर्ने के के भन्ने, यो त सार्वभौम सत्तामाथिको हमला हो नि त। अझ महेन्द्रले पछि 1965मा थप दिए भन्ने छ। त त्यसो गर्दाखेरि यी त असमान भए। तर धारा 8मा के लेखिएको छ भने नेपाल भारतको बिचमा तथा नेपाल र ब्रिटिस भारतको बिचमा यसअघि भएका सन्धि सम्झौता करारनामाहरू सबै खारेज गरिन्छ भनेर धारा 8मा त कसरी लेखे, गजबको छ। त त्यसो भएपछि त त्यो 1950को सन्धि धारा 8 अनुसार त सुगौली सन्धि खारेज भयो। त्यसैलाई सुभाष घिसिङले दार्जिलिङमा खोजेर चाहिँ नेपालमा वीरेन्द्रलाई आएर त्यो बेलाको राजा वीरेन्द्रले बिन्तीपत्र गरे, यसको हकदार को हो? सुगौली सन्धिले गुमायो र भूगोलसँगै हामी भारतीय हुनु पर्यो, ब्रिटिस भारतीय हुनु पर्यो। अहिले हाम्रो चाहिँ त्यहाँ हालत खराब छ, खास गरी चिनारी पहिचान आइडेन्टिटी क्राइसिसमा छौँ हामी। त्यसो हुनाले 1950को सन्धि धारा 8को व्यवस्था अनुसार यो नेपालको हो, यहाँको महाराज धिराजले चाहिँ हक दाबी गर्नु पर्यो, गरी हामीलाई न्याय दिलाउनु पर्यो।
वीरेन्द्रले बिचरा के हक दाबी गरून्, गरेनन्। नगरेपछि त्यहाँ आन्दोलन गरे, आन्दोलन गरेर सम्झौता गरेर सानो त्यो हिल काउन्सिल के थापे जिल्ला जत्रो। सुभाष घिसिङले पनि बढी भ्रष्टाचार गरे, के के गरे भन्ने चाहिँ ठुलो टिप्पणीहरू आए। हुँदै जाँदा नो म्यान्स ल्यान्ड आन्दोलन भने त्यो बेला धरानबाट, पूर्वी नेपालको धरानबाट त्रैमासिक पत्रिका भनेर 48 सालमा हामी चलाउँथ्यौँ। ठुलो नो म्यान्स ल्यान्ड के हो नो म्यान्स ल्यान्ड हामीलाई थाहा पनि थिएन। अङ्ग्रेजीको त्यो शब्द अर्थ बुझेर मात्रै पनि त्यहीँ गएर देखौँ अन्तर्वार्ता पनि त्यो बुढासँग खोजेर ल्याउँ। म दार्जिलिङ गएँ, पहिलोचोटि पुगेँ। अनि बल्ल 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 महामुस्किलले फेला पारेर यसो अन्तर्वार्ता कुराको कानी लिएर चाहिँ त्यो त्रैमासिकमा घिसिङको अन्तर्वार्ता हामीले छाप्यौँ। त्यो नो म्यान्स ल्यान्ड भनेको चाहिँ यो भारत पनि होइन, नेपाल पनि होइन, हामी आफै हो भन्ने घोषणा रहेछ। त्यसपछि सुभाष घिसिङले नै चाहिँ त भारतको सर्वोच्च अदालतमा मुद्दा हाले। यसको के भनेदेखि चाहिँ नि स्वामित्व, यो यसको चाहिँ सार्वभौमिकता निश्चित गर्नु पर्यो। सुगौली सन्धिले यो भन्छ, 1950 सन्धिले भन्छ, यो हामीले नो म्यान्स ल्यान्ड भन्यौँ, सर्वोच्च अदालतले न्याय निरूपण गरिदिनु पर्यो भनेर चाहिँ नि मुद्दा हालेपछि भारतको सर्वोच्च अदालतले के फैसला गर्यो, फैसलै भनौँ त्यसलाई, कि यो राजनैतिक मामिला हो भनेर फैसला गर्यो। कानुनी निरूपण गर्न भारतको सर्वोच्च अदालतले सकेन कि सन्धि सम्झौता भनेको त अन्तर्राष्ट्रिय कानुन हुन्, ऐन सरह हुन्। त्यो त 1950 को सन्धि धारा 8 को आधारमा अब छोडिदिनु पर्यो भारतले, टिस्टा-काङ्गडा छोडिदिनु पर्यो। त्यो भन्न पनि त्यो भारत भक्त अदालतको न्यायाधीशले सकेन, सक्ने कुरै भएन। अनि त्यहाँ त भारतकै हो नि त, तिमीहरू न्यु खोजेको चाहिँ किन न्यु खोजेको भनेर भन्न पनि सकेन। राजनीतिक मामिला हो भनिदियो। अब केही साथीहरू नेपालजीहरूले चाहिँ अब्बल गरिराख्नु भएको छ, अब राजनीतिक पार्टीले राजनीतिक मामिला जिम्मा लिन्छ। त यसो गर्दा नेपाललाई के फाइदा छ त? यो कुमाउँ, गढवाल, सतलज, काङ्गडा त म पुगेको छैन, त्यहाँको समाज मनोविज्ञान राम्रो बुझेको छैन, अब जानुपर्ने भयो वा मै नगए कोही कसै साथीहरूलाई पठाएर बुझेर आउन लाउनु पर्यो। अब त नजानिकन भएन। पूर्वको थाहा छ, पूर्व भनेको चाहिँ यो दार्जिलिङ र आसाम डुवर्स दुई जिल्ला हुन् यो मेची पूर्वका, त्यसको जम्मै नभनौँ मोटामोटी थाहा छ। तीन कुरा हुन्छ। एउटा त के भने नेपालमा हाम्रो पुर्खाले, हाम्रा अग्रजहरूले लडेर जितेको भूमि फिर्ता गर्ने, यो ठुलो गौरवको विषय हुन्छ। टिस्टा-काङ्गडा पुगेका थियौँ भन्ने चाहिँ माधव घिमिरेको गीत चाहिँ 3 कक्षा पढेकोदेखि गाएको सरहरूले फर्मेसन
अब अहिलेको शिक्षा रीतिले त्यो पनि बन्द गरिदिएको छ, त्यो हटाइदियो त्यो।
त गर्दै गरोस्, गर्दै गर। अब माधव घिमिरेको चाहिँ हामी तीन कक्षादेखि चाहिँ सरहरूले चाहिँ त्यो फर्मेसनमा उभ्याएर गाउन लगाउनु, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली हामीले कण्ठ गऱ्यौँ। ए त्यस्तो रहेछ। त्यो बेला टिस्टा-काङ्गडा केही थाहा थिएन, पछि बुझ्दै आइयो। त हुँदै आउँदाखेरि ठुलो गौरवको गौरव पुनर्स्थापित गर्ने नम्बर 1। किन गौरव चाहियो हामीलाई? हामीलाई साह्रै हेपी, भारतीयले पनि अति हेप्ने, जागिर दिन अब त्यो अरब र मलेसियाकोले पनि त्यो भिडियोहरूमा अनलाइनतिर देखिन्छ, काम बिगारे होलान् भन्ने जस्तो गरेनन् होलान्, कुटेर भुसुक्कै हाम्रो छोरीचेलीले चाहिँ तपाईँको चाहिँ त्यस्तो भिडियोहरू बडो हृदय विदारक चाहिँ समाचारहरू देख्नुपर्छ। त्यत्रो विकसित भएको धनी मुलुककोले त काम बिगाएर पनि मुखले सम्झाए हुँदैन, लौरै लगाएर कुट्नुपर्छ तिनीहरूले। यहाँ रोजगारीको अभावले गरिबीले जाने। अब त भारतीयले हेपेको छ, अमेरिकाले हेपेको छ, सबले हेपेको छ, चिनले पनि के भनेदेखि चाहिँ हेप्न थालेछ। पहिला हेप्दैन थियो, त्यो लिपुलेको जमिन क्वाप्पै खाइदियो, के हो त्यो भनेर नेपालका चाहिँ अब नेता शासकहरू बुद्धिजीवीहरूले चिनियाहरूसँग कुरा गर्दा चाहिँ नेपाल सरकारले पुनरावलोकनको लागि औपचारिक पत्र लेख्यो भने हामी पुनरावलोकन गर्न तयार छौँ भन्छ अरे। तर पुनरावलोकन गरिदेऊ भन्ने को किन भारत रिसाइहाल्छ। भारत उसको ठाउँमा हामीलाई केही भन्नु छैन। हामीले हाम्रो देशमा बोल्दा गर्दा गतिविधि गर्दा रिसाउनु पर्ने को हो त्यो भारत? अब त धेरै नै भइसक्यो हेर्नुहोस्। त त्यसो गर्दै ल्याउँदा गौरव चाहिँ गौरव पुनर्स्थापित गर्नु छ, त्यो हेपाइबाट मुक्त हुनु छ हामी नेपालीहरू, नम्बर 1। नम्बर 2, भारत अन्तर्गत गोर्खाल्यान्ड सम्भव छैन। 100 वर्ष नाग्यो अरे गोर्खाल्यान्ड आन्दोलन गरेको, त्यहाँ भोटे लाप्चे नेपाली मिलेर। अब किन सम्भव छैन भन्दाखेरि चाहिँ नि त्यो भूगोल सानो, यस्तो सबैलाई दिन थालियो भनेदेखि कतिवटा प्रदेश भनेर अब चिन्तित छन् अरे भारतीय शासक बुद्धिजीवीहरू। अर्को चाहिँ चीनको सिमानामा एउटा अर्को प्रदेश थपिदिएर दुःख पाउनु छैन भारतलाई, चीनसँग जोडिने अर्को प्रदेश थपिदिएर प्रराज्य थपिदिएर। यस कारणले भारत अन्तर्गत गोर्खाल्यान्ड सम्भव छैन। त गोर्खाल्यान्ड चाहनु भने त्यो भोटे लाप्चे नेपाली जो हो, यो खस नेपाली भाषा प्राय सबै बोल्दछन्, त्यहाँ बोल्नुहुन्छ। यो चाहिँ नि के भने टिस्टा काङ्गडा फिर्ता आन्दोलनमा जुटौँ, त्यो सङ्घीय गणतन्त्र नेपाल अन्तर्गत गोर्खाल्यान्ड प्रदेश भयो। त्यहाँ आफ्नै रहनसहन मनोविज्ञान छ, भाषा आफ्नै बोले पनि लामो समय 200 वर्ष छुट्टै बसेको हुनाले उहाँहरूलाई छुट्टै प्रदेश छुट्टै पहिचानको आधारमा त्यो पक्का भयो। अर्को के हुँदो रहेछ त भन्दाखेरि त्यो टिस्टादेखि यताको भूगोल फिर्ता भइसकेपछि भूपरिवेष्टित भारत वेष्टित भन्ने नेपालको जो दशा हो, यो भयानक दशाको चाहिँ दुःखको कारण हो, त्यसबाट नेपाल मुक्त हुन्छ। बङ्गलादेशसँग पूर्वी सिमाना हुन्छ, समुद्रसँग नेपाल जोडिन्छ, अनि त्यहाँबाट यो तेलको वीरगञ्ज नाका, यो के के नाकाबन्दीको यो तनाव नेपालीले चाहिँ नि सदाको लागि भोग्नु पर्दैन, तीवटा फाइदा हुन्छ। र चाहिँ अब यो कसरी सम्भव छ त भन्दाखेरि चाहिँ राजनीतिक मामिला भएपछि अब मानौँ हाम्रो विचारको मानिस सत्तामा पुग्यो, उसलाई गर भन्ने कुरा भयो। अब पुगेन, हामी पुग्नुपर्ने जरुरी छ। हामी पुगेपछि त्यसमा गोपाल किराँती नै होइन, अब हामीहरूमध्ये यो विचारका मानिसहरू पुगिसकेपछि कसरी होला भन्दाखेरि चाहिँ अब 500-700 वर्षदेखि भारतीय भट्ट पशुपतिमा थिए।
तपाईँका कार्यकालमा तपाईँले त्यहाँ पहल पनि गर्नुभयो।
मैले चाहिँ 50 सालमा थाहा पाएको। एकजना प्राध्यापक अहिले त बितिसक्नुभयो, त्रिचन्द्र क्याम्पस पढाउनुहुन्थ्यो, ध्रुवदेव राई भन्ने। उहाँ हामीसँग त लागि नहाल्ने, बडा रुखो स्वभावको मान्छे, तर पढे लेखेको बुद्धिजीवी, धेरै किताब पढेको। मैले भने यो स्वायत्त राज्य खोज्नु छ दाजु, अलिक उपाय सिकाउनु पऱ्यो भने यस्तो राम्रो राम्रो किताब पढ्न दिनुभयो, 12-15वटा देश विदेशका, यस्तो राम्रो, त्यसलाई मलाई ठुलो फाइदा भयो। र उहाँको निधनपछि यसो स्मृति ग्रन्थमा केही लेखिदेऊ भनेर मैले त्यही लेखेको छु। उहाँ एकदम राष्ट्र देशको चाहिँ नि असाध्यै उच्च तहको पाठक बुद्धिजीवी, उहाँले सिफारिस गरेका किताबहरू पढ्दाखेरि कुराउनी खाए जस्तै लाग्यो, मैले लेखिदिएको छु, मलाई त्यही भएको त्यो बेला। उहाँले एक दिन भन्नुभयो, त्यो पशुपति भारतीय पुजारी छ, त्यसलाई त्यो भट्ट छ, त्यसलाई लखेट्ने व्यवस्था गर न, 50 सालमा भन्नुभएको थियो। अनि चुप लागेर आइयो। 65 सालमा अब पार्टीले संस्कृति मन्त्री बनायो, मौका यो भनेर लखेटियो। तर के गर्ने तपाईँको चाहिँ नि अब यो भयो। अब बाबुराम बोल्नु त भएन, एकदम पशुपतिको पुजारी कुरा आउने बित्तिकै उहाँको अनुहार बदलिन्थ्यो, कालो हुन्थ्यो बाबुरामको। अब प्रचण्ड ठिकै छ ठिकै छ भन्ने त अन्त प्रचण्डले थाम्न नसकेर नेपाली ब्राह्मण फिर्ता गरियो स्थगित भनेर। पछि चाहिँ माधव नेपाल आयो, भारतीयलाई खोजी खोजी ल्याएर राखिदियो। र त्यो एउटा ठुलो त्यसलाई चाहिँ हामीले के भन्यौँ भने पशुपतिमा राष्ट्रियताको लडाइँ भन्यौँ हामीले। त्यो चाहिँ फिर्ता गरिसकेपछि पहिला त चाहिँ सामान्य जवाब दियो, यो एउटा स्वायत्त संस्था हो, त्यसको अध्यक्ष मन्त्री हुन्छ, त्यसको आफ्नो नियम कानुन छ, ऐन छ, र चाहिँ नि के भनेदेखि त्यसले त अब त्यो प्रचण्डलाई सकभर नमुछौँ भनेर त्यो बेला प्रचण्डतिर त्यो प्रहार नजाओस्, सबै मैले सामना गर्छु भनेर। त्यो सामना के भने ज्ञानेन्द्रले वक्तव्य दियो भर्सना गरेर, राकेश सुतले दियो। अब अहिलेको चाहिँ नि भारतीय गृहमन्त्री छन् त्यो राजनाथ सिंह भाजपाका अध्यक्ष, तिनले भर्सना गरे। केही कलाकार र सांसदहरू काठमाडौँ आएर तिनले भर्सना गरे, पशुपति नजाने भनेर दङ्ग्याए। निकै ठुलो तनाव थियो, हामीले चाहिँ टेरेका थिएनौँ। त त्यसो गर्दाखेरि चाहिँ रमाइलो कुरा पनि भनिदिइहालौँ तपाईँसँग अन्तर्वार्ताको प्रसङ्गमा। अब म गाउँघरबाट जन्मेर हुर्केर आएको मान्छे, यो टेप रेकर्डमा अनि टेलिभिजनको क्यामेरामा अन्तर्वार्ता भनेपछि मलाई दुविधा हुन्थ्यो, बिग्रिन्छ कि भनेर लाग्ने, बिग्रिजाने होइन। श्रोताहरूले त त्यति ख्याल नगर्ने, मलाई बिग्रियो। हरेक अन्तर्वार्तामा दुःख मनाउ गर्दै जानुपर्ने, बिग्रियो फेरि गरिदेऊ न भन्नु पनि भएन, त्यो सकिया छ काम। त पशुपतिको लडाइँमा सबै मैले सामना गर्ने, किनभने संस्कृति मन्त्री हो म हो, पशुपतिको अध्यक्ष म हो, सबै सल्लाह त प्रचण्डसँगै गरेको, प्रचण्डमाथि मार नपरोस् प्रचण्डमाथि मार पऱ्यो भने संविधान निर्माणमा अप्ठ्यारो हुन्छ भनेर सबै 100 भन्दा धेरै अन्तर्वार्ता गरियो। 10वटा भारतीय टेलिभिजनसँग 8-10 8-10 मिनटको गरियो। त्यो चाहिँ नि त्यो एक हप्ता अन्तर्वार्ता गरेर गाडीमा हेर्दा पनि अन्तर्वार्ता, भेटेको भने अन्तर्वार्ता, बसेको पनि 100वटा जति अन्तर्वार्ता गर्दाखेरि अन्तर्वार्ता कार्यमा म पर्फेक्ट भएँ। मेरो राजनीतिक जीवनमा, मेरो प्राज्ञिक जीवनमा त्यो पशुपतिको लडाइँले मलाई ठुलो चाहिँ मद्दत पुर्याएको छ होइन। त्यो त विश्वासका साथ प्रस्तुत हुनु पर्यो। मैले सकिनँ भने उता हान्छन्। अहिले पो त्यस्तो भयो त, अहिले प्रचण्डै यस्तो हुन्छ भने थाहा पाएको भएदेखि म किन काँध हाल्थेँ? तपाईँलाई क्रान्ति नै गर्ने भन्नेको हुनाले काँध हालियो एउटा। त त्यसो हुँदै आउँदाखेरि चाहिँ नि हामीलाई असाध्यै हेप्ने त्यो राकेश सुद भन्ने राजदूत यता यता हेप्यो, कता कता समाचार सुनियो, मन पर्दैन थियो। म त सोलुखुम्बुको सभासद थिएँ, त्यहाँबाट जितेको, त्यहाँ आउने भन्ने म गएँ। उनलाई रोक्नको लागि, आउन नदिनको लागि हरेक कोसिस गरियो, तर माधव नेपाल प्रधानमन्त्री थिए, हामीले रोक्न सकेनौँ। अन्तिममा मैले त्यहाँनिर चाहिँ सिडिओलाई बोलाएर, सिडिओलाई मैले खबर गरेँ, तपाईँ जसरी पनि रोक्नुहोस्। यादव सुवेदी भन्ने सिडिओ हुनुहुन्थ्यो, यादवजी तपाईँ जसरी पनि रोक्नुहोस् त्यो राकेश सुदलाई रोक्नुहुँदा यो एयरपोर्टमा म चाहिँ नि गुन्द्री ओछ्याएर सुत्छु। जहाज कसरी राख्दो रहेछ तयारी गरियो। त उहाँहरू सत्ताधारी, हामी सडकमा तपाईँको चाहिँ वरिपरि चौकीका जम्मै पुलिस चाहिँ बोलाएर 300-400 पुलिस थुपारे। मलाई एयरपोर्टमा पस्न दिने कुरो भएन, के गर्ने अब त्यहाँ एयरपोर्टमा सुतेर रोक्नु पनि नसकिने भयो भनिसकेपछि के गर्ने के गर्ने के गर्ने हुँदै आउँदा त्यो जैदी जुत्ताको दिमागमा स्मरण भयो। इराकमा बुसलाई जैदी भन्नेले हानेको, जैदी जुत्ता, लो साथी हो यसो गरौँ। त्यो बेला वाइसिएलको प्रखरता छँदै थियो, धेरै भने 6वटा थोत्रो जुत्ता खोजेर हामीले त्यो ब्यानर स्यानर गरेका थियौँ, शेर्पा मुक्ति मोर्चाको कालो ब्यानर। म चाहिँ अगाडि बस्ने, त्यो पछाडिको उता जाँदै गर्दाखेरि हान्ने, अनि त्यो हानिसकेपछि मैले जिम्मा लिएँ। त्यो बेला एउटा चाहिँ त्यो पिटी लोप्चन भन्ने पत्रकार हुँदो रहेछ 24 न्युजको चाहिँ टेलिभिजनको। अब उहाँहरूले खिच्नु भएछ, हामी त त्यो हुलदङ्गा भयो। अनि त्यो सकिने बित्तिकै 1 मिनट दाजु भन्नुभयो, अनि तपाईँको सोध्नुभयो किन जुत्ता हानेको भनेर। मैले भने हाम्रो योजना निर्देशन केही पनि थिएन, तर देशको माया गर्ने आक्रोशित युवाहरूले चाहिँ हाने, राकेश सुदलाई जुत्ता हाने। त्यो राकेश सुदलाई चाहिँ जुत्ता हान्ने बहादुर साथीहरूको म प्रशंसा गर्छु। यति गरियो देशले विशाल हो, थुप्रो अन्तर्वार्ता गर्दै गयो। हाम्रो इतिहास त्यो छ। राकेश सुदसँग उसको घरमा गएर भारतमा गएर न्यु खोजे होइन, उसको कार्यालयमा उसको सरकार, ऊ कर्मचारी हो, उसको सरकारको आफ्नो नीति के गर्नुपर्छ गरोस्, सरकार सरकारको बिचमा होस्। त त्यो दूतावासको कार्यालय बाहिर निस्केर हामीलाई हेप्न त पाइएन नि त एउटा। त्यसो हुनाले चाहिँ हामीलाई गौरव निर्माण गर्नु छ। अर्को के हो भन्दाखेरि यो ब्रिटिस गोर्खा भर्ती खारेज गर्नुपर्छ। 2-3 महिना पहिला सामाजिक सञ्जालमा लेखियो, केहीले मलाई डर देखाए, अब राई लिम्बू गुरुङ मगरले तेरो छाला काट्ने। त राई लिम्बू गुरुङ मगर चाहिँ लाहुरे हुने भए, कुन परिवेशमा कसरी लाहुरे भयो उहाँहरूले पनि बुझ्नुपर्छ। र त्यो राई लिम्बू गुरुङ मगर जो चाहिँ ब्रिटिस गोर्खा र भारतीय भर्तीमा छन्, ती सबैलाई हामीले साथ दिए स्थिति पनि होइन, हिजो पनि होइन, अहिले पनि होइन, सीमितले साथ दिए। त त्यसो हुँदाखेरि चाहिँ बहाल नेपाली नागरिक, नेपाली नागरिकता गोजीमा बोकेर भारत र चाहिँ नि तपाईँको चाहिँ नि बेलायतको राष्ट्रिय झन्डामुनि सतर्क पोजिसनमा उभिएर सिपाहीको शपथ ग्रहण गर्नुले नेपालको सार्वभौम, नेपाललाई सार्वभौम भन्छै भन्दैन, भन्दैन। त्यसो हुनाले हामीले के भन्दैछौँ भने त्यो खारेज गर्नुपर्छ। रोजगारीको कारण कोही नेपाली नागरिक वैदेशिक सैन्य भर्तीमा जान चाहन्छ भने उसको नागरिकता खारेज गर्नुपर्छ। ऊ नेपाली नागरिक नरहेपछि त भन्ने कुरो भएन हामीलाई। अहिले यो भूमण्डलीकरण के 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 यसमा अब जान पाउने आउन पाउने भइहाल्यो, तर बहाल नेपाली नागरिकले के भनेदेखि ब्रिटिस र चाहिँ के भनेदेखि साम्राज्यवादी ब्रिटिस र विस्तारवादी भारतीय राज्यको झन्डामुनि उभिएर सिपाहीको शपथ ग्रहण गर्नु हुँदैन। त्यही कारणले हो भारतीयले हामीलाई बढ्ता हेप्छ। मलाई किन हेप्छ?
वास्तवमा नि गोपालजी, यो राष्ट्रिय स्वाधीनतालाई पुनर्स्थापित गर्ने या राष्ट्रिय गौरवलाई फिर्ता लिने र एउटा स्वाधीन देशको स्वाधीन नागरिक भएर बाँच्ने नेपालीको त्यो अधिकार हो। त्यो राजनीतिक रूपले त्यसलाई स्थापित गर्न हामी लागि परेका छौँ भन्ने कुरा तपाईँले राखिरहँदा यो आफैमा एउटा गर्व गर्न लायकको र मनन गर्न लायकको विषय हुँदै हो स्वाभिमानी नेपालीहरूले। यसमा तपाईँहरू कति दृढ रहेर उभिन सक्नुहुन्छ त्यो भोलि समयले तपाईँहरूको परीक्षा गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै यहाँ त अर्को समस्या पनि छ। हिजो त भारतीय राजदूतले, भारतीय कर्मचारीहरूले यो स्थिति निर्माण गर्थे, आज फेरि ठ्याक्कै त्यही व्यवहार अमेरिकी राजदूतले पनि देखाउँदैछन् भन्ने कुरा आइराखेको छ। अब त अझ जनतासँग साक्षात्कार गरेर जान्छु तिमीहरू मुलालाई टेर्दिन भनेर नेतालाई नै थ्रेट गरे भन्ने खालको कुरा पनि बाहिर सुनिन्छ।
ठिक छ।
यो विषय अलिकति गरौँ न, फेरि अमेरिकीहरू कसरी आइराखेका छन्, नेपालमा के हुन खोजिरहेछ यो विषय?
अब ल ठिक छ। अब आमिर खान एउटा चर्चित हिन्दी फिल्मका चाहिँ नायक हुन्। एउटा लगान भन्ने उनको चलचित्र मैले हेरेँ। लगान भनेको कर रहेछ त्यहाँ। अब अङ्ग्रेजले कसरी त्यो कर बढाउने, सानो मुद्दामा फसाएर त्यो कर बढाउने, अनि त्यहाँबाट चाहिँ जनता चाहिँ अब मर्मान्तक स्थितिमा पुग्ने नागरिक चाहिँ, तर भारतीय अनुहारकै फेरि दलालहरू भने त्यो अङ्ग्रेजलाई सघाउँदै हिँड्ने। अब चिनमा पनि च्याङ काइसेक थियो, जनता र माओ सेतुङ भन्थे यो जापानीलाई उतै जापान पठाउनुपर्छ, लगेर्नुपर्छ, चिन हाम्रो हुनुपर्छ भन्थे। च्याङ काइसेकले कत्रो चाहिँ नि हत्या चाहिँ मचाए, परिस्थितिले साथ दियो, माओ सेतुङले जित्नुभयो। यहाँ पनि त्यो ल्यान्डुप दोर्जे, च्याङ काइसेक प्रवृत्तिका मान्छे सत्तामा छन्, तिनलाई चाहिँ नि तपाईँको चाहिँ नि धुलोमा झार्नुपर्छ। अर्को कुरा चाहिँ अब मैले चाहिँ नि यो पशुपतिको लडाइँ, राकेश सुदलाई जुत्ताको प्रसङ्ग के हो भनेदेखि चाहिँ र अमेरिकी राजदूतको त्यो गतिविधिको हामी अहिले वैचारिक रूपले राजनीतिक रूपले विरोध गर्छौँ। अब जुत्तै हान्ने परिस्थिति कहीँ अब त्यो सृष्टि भयो भने त्यो पनि मिलाएर बाँकी राख्नु हुँदैन। अहिले चाहिँ हामीले अलिकति दरखुट्टा टेक्नु छ, जनताको जनाधार निर्माण हुनु छ, सङ्गठन बनाउनु छ, त्यो पनि हामीले गर्नुपर्छ। अर्को मैले त्यो भनिराखेको कुरा चाहिँ त्यो चेत, त्यो विचार भएको मानिसले राज्यको नेतृत्व गर्नुपर्छ अनि टिस्टा-काङ्गडा फिर्ता हुन्छ। यो च्याङ काइसेक, दलाई लामा के अरे चाहिँ नि यो ल्यान्डुप दोर्जे प्रवृत्तिले हुँदैन भनेर हामी भन्छौँ। त्यसको निम्ति नेपाली जनता जागरुक हुनुपर्छ। अर्को यो पनि भनौँ ज्योतिजी, लेनिनको क्रान्ति कसरी सफल भयो? हामी 3-4 वर्षदेखि छलफल गर्दै थियौँ। अहिले आहुतिजीले भनिराख्नु भएको छ, त्यो हामीले छलफल गरेर अब मैले नै भनौँ त्यो विषय राख्या। लेनिनको क्रान्ति कसरी सफल भयो भन्दा पहिलो विश्वयुद्धको कारण सफल भयो। पहिलो विश्वयुद्ध भयो, साम्राज्यवादी मारामार लहतरान परे, जार त्यो चाहिँ नि अरू साम्राज्यवादीभन्दा रसियाली त्यो जार चाहिँ कमजोर थियो अनि बोल्न नसक्ने भए। त्यसो हुनाले मजदुर किसानले त्यहाँ क्रान्ति जिते, लेनिनले जित्नुभयो। दोस्रो पहिलो विश्वयुद्ध नभइदिएको भए जार कमजोर हुँदैन थियो, लेनिन र मजदुरहरूले त्यहाँ जित्दैन थिए। अब दोस्रो विश्वयुद्ध नभइदिएको भए माओको क्रान्ति हुँदैन थियो, माओ सेतुङ यस्तो माओ विचारधारा बाद आउँदैन थियो भन्ने लाग्छ। किन भन्नु होला भने दोस्रो विश्वयुद्ध नभइदिएको भएदेखि जापानले चिन छोड्दै छोड्दैन थियो, अनि जापान मजबुत भएर चिन छोड्दै नछोडेपछि अनि के माओले जित्नु? दोस्रो विश्वयुद्ध नभइदिएको भएदेखि चाहिँ त्यो अङ्ग्रेज कमजोर हुँदैन थियो, कमजोर नभएपछि भारत छोड्दैन थियो, अनि के को महात्मा गान्धी, नेहरू, सुभाष चन्द्र बोस हुनु? त त्यसपछि माओको निधनपछि चाहिँ किन संसारमा सर्वहारा क्रान्ति सफल हुन सकेको छैन त? हैरान छ। र यसको चाहिँ नि कारण एउटा थुप्रै मध्येमा एउटा कारण चाहिँ तेस्रो विश्वयुद्ध भएको छैन। पुँजीपति पुँजीपति मिलेर बन्दुकको लडाइँलाई चाहिँ तपाईँको चाहिँ व्यापारको नाफा र घाटामा बहुराष्ट्रिय कम्पनी के के गरेर लगाएका छन्, अनि तिनीहरू लडिदिनु पर्नेमा चाहिँ त्यो व्यापारमा मात्रै लड्छन्, अनि त भौतिक रूपले लड्दैनन्, अनि सर्वहारा वर्गले फाइदा उठाउन बडो गाह्रो परेको छ। त त्यसो हुनाले हामीलाई तेस्रो विश्वयुद्ध चाहिन्छ। त्यो शासकहरूको लागि, शोषकहरूलाई विश्वयुद्ध, हामीलाई विश्वक्रान्ति चाहिन्छ। तपाईँको टेलिभिजनमा पहिला मैले व्याख्या गर्न पाएँ हाम्रो पार्टीको निर्णयपछि टिस्टा-काङ्गडा फिर्ता आन्दोलनको मुद्दा माओवादी केन्द्रले जिम्मा लिएको बारेमा यो भनिराखौँ। भारतले सरक्कै टिस्टा-काङ्गडा छोड्नुपर्छ र क्षतिपूर्तिसहित एउटा नागरिक बुद्धिजीवीहरूको एउटा आयोग समिति बनाउला, त्यसले निर्धारण गर्छ टिस्टाका काङ्गडाका जनता बुद्धिजीवी राखेर चाहिँ कति क्षतिपूर्ति गर्ने। अहिले भनौँ नेपाली वार्षिक 1 खरब, हाम्रो चाहिँ एउटा नेपाली वार्षिक 1 खरब भनेको त 200 खरबभन्दा बढ्ता क्षतिपूर्ति चाहिन्छ हामीलाई। हामीलाई क्षति गर नि त, हाम्रो राष्ट्रियतामा त्यहाँको जनतामा क्षति गर। त्यसो हुनाले कम्तीमा 200 खरब क्षतिपूर्तिसहित सरक्कै भारतले टिस्टा-काङ्गडा छोडिदिने। त्यो छोडे बापत भारतले के पाउने त भन्दा भारतले ठुलो फाइदा पाउँछ, उसको नोक्सान छैन, उसको 5वटा जिल्ला हो, धेरै होइन भारतको त भूगोल। के फाइदा पाउँछ त भने मेची र महाकाली अथवा हुम्लादेखि ताप्लेजुङसम्म चीनसँगको अन्तर्राष्ट्रिय सिमाना नेपालले धान दिएको छ। यहाँ नहुने हो भनेदेखि, नेपाल नहुने हो भनेदेखि चाहिँ के हुन्छ भारत र चीनको सम्बन्ध भन्दा हप्तै पछि दोक्लाम भिडन्त हुन्छ। पोहोरतिर त भुटानको छेउमा दोक्लाम झनै गरे नि त, झनै हानाहान गरे, हप्तै पछि भिडन्त हुन्छ, त्यो भारतलाई धान्न गाह्रो पर्छ। टिस्टा काङ्गडै चाहिँ के भनेदेखि पुर्याइदिएपछि त हामी भारतको बडा मित्र हुने भयौँ। बडा सहज ढङ्गले भारतले छोडिदियो, भारत त हाम्रो बडा राम्रो मित्र हो नेपालीहरूले भन्ने भए, त्यसको दलाली गर्नु पनि परेन। र चाहिँ नि त्यो चीन र भारतको लडाइँ चाहिँ नि तपाईँको चाहिँ हप्तै पछि दोक्लाम हुने व्यवस्था काङ्गडादेखि लिएर चाहिँ टिस्टासम्म नेपाललाई हामी धान दिन्छौँ। भारतको चाहिँ नि त्यो अनावश्यक फौजी सुरक्षा खर्च रोकिन्छ। फेरि चाहिँ नि भारतलाई पनि त चीन विरुद्ध हामी गर्न दिँदैन, चीनको पनि हामी सेवा गर्छौँ। यस्तो हुन्छ। भएन भने के हुन्छ, भारतले टेरेन, अझै हेप्यो, अझै अतिक्रमण गर्छ, थिचो मिचो बढाउँदै लैजान्छ। अमेरिकालाई चाहिँ जेठादाज उसको मालिक बनाएर अझै हामीलाई दुःख दिन्छ भनेदेखि चाहिँ टिस्टा-काङ्गडा फिर्ता आन्दोलनको राजनीतिक मुद्दा तेस्रो विश्वयुद्धको कारण बन्छ। यहाँ धेरै हिसाब किताब गरिएको छ। तेस्रो विश्वयुद्धको कारण बन्छ। हामीलाई पनि क्षति होला। त्यो तेस्रो विश्वयुद्धलाई हामी नेपालबाट नेपाली क्रान्तिकारीहरू तेस्रो विश्व क्रान्तिको आधारमा बदल्छौँ। धेरै सोझो भइएछ। महाकाली र मेची नचलाइदेऊ न बाबा, त्यो गोविन्द गौतमलाई किन मार्यौ, हाम्रो सिमानाको त्यो ढुङ्गा तल माथि चाहिँ नि जनतालाई किन दुःख दिन्छौ, पुलिसले किन कुट्छौ, अत भारतीय पुलिस आएर नेपाली पुलिसलाई कुट्न थाले, यसो नगर्देऊ न भनेर अनुरोध गर्दा टेरिन्न भने त त्यो चाहिँ नि के भनेदेखि लातको मान्छे बातले मान्दैन भन्यो त लात त दरैसँग उठाउनु पऱ्यो नि त। हामी त्यो बेला भन्छौँ 60,000 नेपालीहरू भारतीय गोर्खा फौजमा छन्, तलब खाएर उनीहरू भारतको पक्षमा लड्छन् या नेपाल टिस्टा-काङ्गडा फिर्ता देशभक्ति आन्दोलनमा लड्छन्।
गोपालजी,
भात खाने साथीहरू छन् त्यहाँ, हाम्रै दाजुभाइहरू छन्, सिपाही छन्। गोर्खाल्यान्ड आन्दोलन बढ्दाखेरि चाहिँ नि त्यो 60,000 भारतीय गोर्खा फौजको राम्रो हतियार चाहिँ नि खोसेका थिए, कमसल हतियार दिएका थिए दार्जिलिङमा आन्दोलनमा। त खोसेपछि के हुन्छ, हतियार खोसेर त्यहाँ राखे के भयो? त्यो त राम्रो भारतीय हतियार चाहिँ राम्रो चलाउन सिकेका 60,000 छन्। 1 करोड नेपालीहरू भारतको चाहिँ चौकीदार छन्। हरेक मालिकहरूको, हरेक शासकहरूको ढोका ढोकामा चाहिँ नि ढोकाको चाबी र त्यहाँनिर चाहिँ लट्ठी वा केही सानातिना बन्दुक लिएर चाहिँ हाम्रा नेपालीहरू दरवान र चौकीदार बसेका। वेश्यालयमा वेश्याहरू छन् अरे, ती हाम्रो वेश्यालयमा गएका हाम्रा चेलीहरूलाई हामी छापामार बनाउँछौँ। त्यो 1 करोड चाहिँ भारतीय चाहिँ दरवान र चौकीदार भएकोलाई हामी छापामार बनाउँछौँ। भारतको 60,000 गोर्खा फौज हाम्रो, टिस्टा-काङ्गडा फिर्ता आन्दोलन हाम्रो राष्ट्रिय फौज हो। त्यसमा अमेरिका पनि मुछिन्छ, चीन पनि मुछिन्छ, युरोप पनि आउँछ। ड्याङ्गै तेस्रो विश्वयुद्ध बन्छ, तेस्रो विश्वयुद्धको कारक बन्छ। विश्वयुद्ध नभइकन हामी मुक्ति पाउँदैनौँ र त्यसलाई हामी विश्व क्रान्तिमा बदल्छौँ।
क्रान्तिकारीहरूले चाहिँ त्यसलाई क्रान्तिमा बदल्छौँ भन्ने तपाईँहरूको दृष्टिकोण हो, विचार हो।
विश्व क्रान्तिमा बदल्छौँ। यो धेरै ठुलो कुरा हो। मार्क्सवादी, लेनिनवादी, माओवादी ढङ्गले हेर्ने हो भने अब भोलि चाहिँ नि आँट गर्ने कि नगर्ने, कति दृढ हुने भन्ने कुरामा सङ्गठनमा घुसपेट होला, लोभ लालच बढ्लान्। अब त्यसमा जोगाउनु पर्यो, प्रशिक्षित गर्नु पर्यो साथीहरू, त्यस्तो मानिसहरू घुस्न खोज्लान्।
त्यसबाट चाहिँ नि अब सतर्कता अपनाउनु पर्यो। गोपाल किराती लगायत हामी जो केहीजना छौँ, अलिकति परिचित भएका, हिजो मन्त्री सांसदहरू भएका नेताहरू भएका छौँ, हाम्रो हकमा चाहिँ हामीले बाँच्नु पर्यो। बिरामी हुँदा औषधि चाहियो, त्यो खड्ग ओलीको जस्तो अनि त भाउजू सीता दाहालको जस्तो विदेश होइन, यही देशको औषधि भए हामीलाई हुन्छ, नेपालकै औषधि। अनि हामीले लुगा लाउन पाउनु पर्यो, ढाक्नु पर्यो। त्योभन्दा उपरान्त हामीलाई सम्पत्ति चाहिएन। मार्क्स एङ्गल्सको पालामा बनेको सर्वहारा वर्गको अन्तर्राष्ट्रिय नारा जिते संसार हारे हत्कडी, पुरै प्रतिबद्ध छौँ। त्यही जिते संसार हारे हत्कडी विचार वा नारामा दृढ प्रतिबद्ध रहेको हुनाले नै थुप्रै अवसर पाउँदा पनि, व्यक्तिगत अवसर पाउँदा पनि प्रचण्डसँग हामी भएनौँ। र प्रचण्डहरूले गर्नुपर्ने नगरेको, गर्न छोडेको, अहिले लत्याएर हिँडेको मुद्दा मेची महाकालीको राष्ट्रिय टिस्टा काङ्गडाको फिर्ता। त्यहाँ जनता के भन्छन्, नमान्नान् भन्ने त्यो दोस्रो कुरा हो। पहिला फिर्ता हुने, अनि अब त्यहाँको स्वतन्त्र मुलुक हुने कि चाहिँ नि अब त्यो विशाल नेपाल, ग्रेटर नेपाल के भन्नुपर्ने भोलि हामी सल्लाह गरौँला। अहिले त माधव घिमिरेको गीत टिस्टा काङ्गडा पुगेथ्यौँ भन्ने नै हो हाम्रो चाहिँ। हामीलाई टिस्टा काङ्गडा भन्ने चाहिन्छ। र यसमा नम्बर 1 भारतको शासकवर्ग र बुद्धिजीवीले बुद्धि पुर्याउनुपर्छ। नम्बर 2 यहाँको शासकहरूले चाहिँ बुद्धिजीवीहरू नेपालीहरूले बुद्धि पुर्याउनुपर्छ। नम्बर 3 मा चीन अनि युरोप अमेरिकाले चौथौमा पुर्याउनुपर्छ। यिनीहरूले बुद्धि नपुर्याउने हो, जोरी खोज्छस् भनेर आउने हो भने तपाईँको तेस्रो विश्वयुद्ध हुन्छ। सिक्किम कब्जा गरेको बेला जस्तो होइन नि यो त। भारत चीन आफै हैरानमा थियो, नेपालको राजा सायद थर र कामे होला, मेरो सिरिपेच के गरे जोगाउँ भन्ने पर्यो होला। आज कहाँ त्यस्तो खड्ग ओली प्रचण्ड यिनीहरू कामेर हुन्छ, हामी काम्दैनौँ। त्यसो हुनाले जिते संसार हारे हत्कडी। तपाईँलाई भनौँ, यो पहिलो चाहिँ व्याख्या गरियो तपाईँको यो एभरेस्ट टेलिभिजनमा। म 54 वर्षमा छु। अब राजनीतिको काम गरिएको हुनाले आजको इन्सपेक्टर नै भोलि आइजिपी हुन्छ, सबै नभए ती मध्येको एउटा। आजको शाखा अधिकृत नै भोलि गएर मुख्य सचिव हुन्छ। राजनीतिमा लागेको हुनाले चाहिँ नि अब म मन्त्री हुँदा मलाई अचम्म लागेन, किनभने मेरो काम हो राजनीति गर्ने मान्छे मन्त्री हुन्छ, अचम्म लागेन। मन्त्री हुँदाखेरि मैले के मात्रै सोचेँ, मन्त्रीको जिम्मा पुरा गर्नुपर्ने भयो। अब राजनीति गर्ने मान्छे प्रधानमन्त्री राष्ट्रपति हुने हुन्छ, त्यो कुर्सीमा पुग्नु पर्दाखेरि मलाई अचम्म लाग्दैन, किनभनेदेखि म राजनीतिक कार्यकर्ता मान्छे, मलाई सेनाको कर्नेल जर्नेलको कुर्सीमा कसैले लगेर राखिदियो भने त्यो चाहिँ अचम्म हुने भयो, न्यायाधीशको कुर्सीमा राखिदियो भने त्यो उल्टो पाल्टो हुने भयो। त्यसमा पनि मरिहत्तेमा पद प्रतिष्ठा लोभ लालचमा हामी छैनौँ।
मुख्य कुरा दृष्टिकोण के राख्छ पार्टीले, समयावधि कहिले हुन्छ भन्ने भन्दा पनि दृष्टिकोण के राख्छ, विचार के राख्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र तपाईँले जो विचार अगाडि राख्नुभएको छ यसमा तपाईँको पार्टी दृढ उभिन सकोस्, तपाईँको अभियान सशक्त बन्न सकोस् र तपाईँका कार्यक्रमहरूमा आम जनताहरू जोडिन सकुन्, देशले सुख शान्ति समृद्धि र स्वाभिमान प्राप्त गर्न सकोस्।
त्यसो हुनाले
गोपालजी, अमूल्य समय दिनुभयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै अरू विषय थोरै राखिदिनुहुन्छ कि?
मैले अब यो पिलो आएको छ नेपाल, अब चाहिँ नि हाम्रो सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता र नेपाली जनता पिलो आएको छ, निचोर्नुपर्छ। त्यो निचोरेको बेला चाहिँ नि दुख्यो भनेर नेपालीहरू बढी चिच्याउनु हुँदैन, निचोरेपछि सफा हुन्छ। अब पहिला हामी पार्टी सङ्गठनमा गर्छौँ, त्यसपछि यो देशव्यापी हामी चाहिँ नि यो टिस्टा काङ्गडाको विषयमा छलफल बहस अन्तर्क्रिया अभियान चलाउँछौँ। त्यसपछि हामी चाहिँ नि तपाईँको टिस्टा र काङ्गडा जान्छौँ, टिस्टा र काङ्गडा जान्छौँ, त्यहाँ पनि साथीहरू बनाउँछौँ हामी। र टिस्टा र काङ्गडा फिर्ता अभियानको त्यो चाहिँ टिस्टा र काङ्गडामा जाने हाम्रो हक हो। त्यो भारतीय प्रशासनले हेप्यो भने त्यहीँबाट झडप सुरु हुन्छ। धन्यवाद।
धन्यवाद गोपालजी, धेरै विषयहरू उद्घाटित गरिदिनु भयो। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र के गरिरहेको छ र समग्र मुलुकको राजनीति कता गइरहेको छ र माओवादी केन्द्रले आगामी दृष्टिकोण र कार्यक्रम के बनाइरहेको छ भन्ने विषयमा त्यही पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ र यी विषयहरू उद्घाटित गर्ने दायित्व हाम्रो र विषयप्रति धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै गोपालजीलाई फेरि पनि अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।